कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म तपाईकै लोक मझेरीको साथी कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म। अबको करिब करिब 4 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू र तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। यसरी नै तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईले रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा गएर पनि आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुनेछ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौं। जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मैझै रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ कुलेन्द्र विक र पूर्णकला विशीको। सुन्छौ पृष्ठभूमिमा बज्न थालिसकेको छ। जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मैझै रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्। थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। जय जय होस्, तिम्रो जय जय होस्। थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। तिमीले छुँदा ढुङ्गा नि सुन बनोस्, जुनले पनि तिमीलाई छुम भनोस्। जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्। थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। ढुङ्गा नि सुन बनोस्, जुनले पनि तिमीलाई छुम भनोस्। जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्। थोपा आँसु सुखमय होस्। जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। जय जय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। पागल झैँ बनेको यही त होला
यही त होला पिरती भनेको। जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मैझै रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई यतिखेर प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। रामहरि खड्का दुबईबाट लेख्नुहुन्छ, म यस कार्यक्रम मार्फत वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले भन्ने गीत सुन्न चाहन्छु। यो गीत मार्फत म मेरो घर परिवार, मेरो जीवन सङ्गिनी दिपालाई सम्झन चाहन्छु र लोक मझेरी सुनेर बस्नुहुने सबैमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद रामहरिजीलाई यो एसएमएसको लागि। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। पुरानो निकै मिठो दोहोरी भाका रहेको छ। वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ विमल डाँगी र लक्ष्मी नेउपानेको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ पृष्ठभूमिमा बज्न थालिसकेको छ वनको काँडाले हेर्दा हेर्दै हितेको मायालाई छेक्यो डाँडाले।
मायालुले किन मन फेरेको, जीवन साथी अर्कैलाई हेरेको, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
ए पर्खी बस्न सकिनौ सानी, छिटै फर्की आइहाल्छु भन्दा नि। वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। सकिनौ सानी, छिटै फर्की आइहाल्छु भन्दा नि। वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
कति बजे मूल बाटो पुरेर आयो लगन अर्कैको जुरेर वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। मूल बाटो पुरेर आयो लगन अर्कैको जुरेर वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
ए घर फर्कन एक पाइला ढिला भो हाम्रो माया मुटुको किला भो। वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। एक पाइला ढिला भो हाम्रो माया मुटुको किला भो। वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
बाध्यताले पर्यो काम आँटन, बाउको वचन सकिन काटन। वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाईँ सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोकमझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा दोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। तपाई पनि कार्यक्रम मार्फत आफूलाई मन परेको दोहोरी भाका सुन्न वा आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईले रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा गएर आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। अब भने तपाईले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। राजकुँवर लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मलाई राजकुँवर भनेर चिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद राजकुँवरजीलाई यो एसएमएस को लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, सुभाष अधिकारी जमुनापुरबाट लेख्नुहुन्छ, मलाई अबज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरा साथीहरू जानु, सुनु, रक्स, सरला, भावना, मेरो घर परिवार र मलाई सुभाष अधिकारी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद सुभाषजीलाई यो एसएमएस को लागि। अब भने ढिलो नगरिकन अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। अरू केही चाहिँदैन उनलाई पाएमा, धेरै माया गर्छु म, उनी बिना मर्छु म, उनीसँग छुटिने दिन आएमा। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामु बिरही र मन्जु महतको, लय रहेको छ टेकु मगरको। सुन्छौ, पृष्ठभूमिमा बज्न थालिसकेको छ अरू केही चाहिँदैन उनलाई पाएमा।
हे रातलाई आधार भए झैँ तारा जुन मेरो जिउने आधार उनी हुन्, अरू केही चाहिँदैन उनलाई पाएमा। धेरै माया गर्छु म, उनी बिना मर्छु म, उनीसँग छुटिने दिन आएमा। भए झैँ तारा जुन मेरो जिउने आधार उनी हुन्, अरू केही चाहिँदैन जिन्दगानी मलाई अरू केही चाहिँदैन उनलाई पाएमा, धेरै माया गर्छु म उनी बिना मर्छु म, उनीसँग छुटिने दिन आएमा, धेरै माया गर्छु म उनी बिना मर्छु म, उनीसँग छुटिने दिन आएमा।
अरू केही चाहिँदैन उनलाई पाएमा, धेरै माया गर्छु म, उनी बिना मर्छु म, उनीसँग छुटिने दिन आएमा। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम लोक मझेरीमा तपाईँले नै पठाउनुभएका सन्देशहरू र तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू सुनिरहेका छौँ। अब भने तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। घायल मुटु भरतपुरबाट लेख्नुहुन्छ, मलाई तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती भन्ने दोहोरी भाका बजाइदिनु होला। यो दोहोरी भाका मार्फत मलाई घायल मुटु भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ घायलजीलाई यो सन्देशको लागि। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाताप्रति। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ मौसम गुरुङ र टिकापुनको। सुन्छौ पृष्ठभूमिमा बज्न थालिसकेको छ तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती।
सुन्दर सुशील गुणवती छौ तिमी, मेरै लागि जन्मेकी हौ तिमी। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती। सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। गुणवती छौ तिमी, मेरै लागि जन्मेकी हौ तिमी। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती। सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। आभारी छु म तिम्रो जन्मदाता प्रति।
ईश्वरको बास छ तिम्रो बोलीमा, भरिदेऊ माया प्रीतिको झोलीमा। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती। काले तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। छ तिम्रो
यो जिन्दगानी त थियो खोली थिएन पानी त, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती। सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। यो जिन्दगानी त थियो खोली थिएन पानी त, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती। सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। आभारी छु म तिम्रो जन्मदाता प्रति।
हुन्थे होला म एक्लै एक्लै तिमीलाई पाए जिन्दगी भो बेग्लै। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती। काले तिमी नभए मैले कसलाई माया गर्थे होला।
काले तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाताप्रति। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोकमझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। कार्यक्रम लोक मझेरीमा तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँसँगै बसेर अझै पनि मिठा मिठा दोहोरी भाकाहरूसँग रम्ने मन थियो, के गर्ने, कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। भोलि फेरि दिउँसो 3 बजेको नेपाल खबरपछि कार्यक्रम लोक मझेरीको बसाइमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै आजको लोक मझेरीको बसाइबाट कृष्णहरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला।
यो जिन्दगानी त थियो खोली थिएन पानी त, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती।
नमस्कार।
सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। आभारी छु म तिम्रो जन्मदाता